सम्पूर्णमा स्वागत छ हाम्रो यस च्यानल स्टडिज क्याफेमा। आज हामी यस च्यानलमा ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलनको बारेमा जानकारी दिन गइरहेका छौँ। एक निश्चित समयावधिमा एउटा देशलाई विश्वका अन्य बाँकी देशहरूबाट प्राप्त भएका वा हुनुपर्ने सम्पूर्ण रकम र उक्त देशले विश्वका अन्य देशलाई भुक्तान गरेका वा गर्नुपर्ने सम्पूर्ण रकमको अन्तरलाई नै उक्त देशको शोधनान्तर स्थिति अथवा भुक्तान सन्तुलन भनिन्छ। यस सम्बन्धमा विभिन्न अर्थशास्त्रीहरूले विभिन्न परिभाषा दिएका छन्, जसमध्ये आरजी लिप्से र केए क्रिस्टलका अनुसार भुक्तान सन्तुलन भनेको विदेशी विनिमयको प्राप्ति र भुक्तानमा संलग्न एउटा देशको कारोबारको सारांश हो। भुक्तान सन्तुलनका प्रकारहरू दुई प्रकारका रहेका छन्, एक अनुकूल भुक्तान सन्तुलन र दुई प्रतिकूल भुक्तान सन्तुलन। अनुकूल भुक्तान सन्तुलन भनेको चाहिँ नि कुल प्राप्तिभन्दा कुल भुक्तान कम भएको अवस्थामा चाहिँ अनुकूल भुक्तान सन्तुलन हुन्छ। अनि यस अवस्थामा चाहिँ नि अर्थतन्त्रमा भुक्तान सन्तुलन बचतको अवस्थामा रहेको हुन्छ। यसैगरी प्रतिकूल भुक्तान सन्तुलन कुल प्राप्ति र कुल प्राप्तिभन्दा कुल भुक्तानी बढी भएको अवस्थामा हुन्छ। कुल प्राप्तिभन्दा कुल भुक्तान बढी भएको अवस्थामा प्रतिकूल भुक्तान सन्तुलन हुन्छ भने यो चाहिँ नि भुक्तान सन्तुलन घाटामा रहेको अवस्थामा हुन्छ। अब यसै गरी भुक्तान सन्तुलनका विशेषताहरू कुनै एक देशको अन्य देशसँगको आर्थिक कारोबारको अभिलेख हो। भुक्तान सन्तुलन एक वार्षिक विवरण हो। यसैगरी यो दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ, जसमध्ये डेबिटमा अन्तर्राष्ट्रिय भुक्तानी र क्रेडिटमा अन्तर्राष्ट्रिय आय राख्ने गरिन्छ। यसैगरी भुक्तान सन्तुलनमा भुक्तानीभन्दा प्राप्ति बढी भएमा बचतको अवस्था र भुक्तानभन्दा प्राप्ति कम भएमा घाटाको अवस्था हुन्छ। यसैगरी भुक्तान सन्तुलनका अङ्गहरू अथवा component of bank of payment. चालु खाता, यसको तीनवटा अङ्गहरू रहेका छन्, जसमध्ये एक चालु खाता, जसमा वस्तु व्यापार, सेवा व्यापार, आय प्राप्ति र भुक्तानी, हस्तान्तरणीय आय र भुक्तानी पर्दछ। यसैगरी दोस्रो पुँजी खाता, पुँजी खातामा पुँजी ट्रान्सफर र गैर वित्तीय सम्पत्ति वा सम्पत्तिका प्राप्ति र भुक्तानीहरू पर्दछन्। यसैगरी तेस्रो वित्तीय खाता, वित्तीय खातामा प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह, पोर्टफोलियो लगानी र अन्य लगानीहरू पर्दछन्। जुन चाहिँ नि हाम्रो विदेशीहरूले हाम्रो मुलुकमा गरेको लगानीहरू पनि यही खाता अन्तर्गत पर्दछ। अब यसैगरी भुक्तानी सन्तुलनको महत्त्व मुलुकको अर्थतन्त्रको उपलब्धि, प्रगति र मापन गर्न सकिन्छ। भुक्तानी सन्तुलनको माध्यमबाट आयातित वस्तु तथा सेवामा भएको खर्च र वस्तु तथा सेवाको निर्यातको अवस्था कस्तो छ भनेर मूल्याङ्कन गर्न सकिन्छ। यसैगरी मुलुकमा भित्रिएका र मुलुकबाट बाहिर विदेशमा मुद्राको परिमाणलाई देखाउँछ। यसले चाहिँ नि मुलुकमा भित्रिएका र मुलुकबाट बाहिर गएका विदेशी मुद्राहरूको अवस्था कस्तो छ भनेर त्यसलाई देखाउँछ। कुनै एक देशले विश्वका अन्य देशसँग गरेका कुल कारोबारको यथार्थ चित्रण गर्ने पनि भुक्तान सन्तुलनको महत्त्व रहेको हुन्छ। विभिन्न आर्थिक नीतिहरू जस्तै मौद्रिक नीति, विदेशी विनिमय दर नीति, वित्तीय नीति आदिको तर्जुमा गर्न आधार प्राप्त हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोमा लाइक गरिदिनु होला र यस्तै अन्य विषयमा जानकारी लिन चाहनुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर बताउन सक्नुहुनेछ। यसैगरी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी यस्तै अन्य जानकारीहरू छिटोभन्दा छिटो हजुरहरूले लिन सक्नुहुनेछ। हस्त धन्यवाद।